कार्यविधि नै संशोधन गरी सरकारले दुई ठूला आयोजना निश्चित समूहको स्वार्थमा दिन लागेको विषयले संसदीय समिति तातेको छ। पूर्वाधार समितिको शुक्रबार बसेको बैठकमा ऊर्जा मन्त्री दीपक खड्कालाई बोलाएर सांसदहरूले र्याखर्याख्ती पारेका हुन्। विद्युत उत्पादन कम्पनी लिमिटेड भियुसिएल प्रविधि प्रस्ताव मूल्याङ्कनको आधारमा आफू अनुकूलका कम्पनीलाई फाइदा हुने गरी मापदण्ड बनाएपछि समितिले मन्त्री खड्का, राज्यमन्त्री पूर्णबहादुर खड्का र भियुसिएलका कार्यकारी अधिकृतमाथि प्रश्नको वर्षा गरेका हुन्। भियुसिएलले 1902 मेगावाटको मुगु कर्णाली र 454 मेगावाटको किमाथाङका अरुण योजनामा मङ्सिर 23 गते सार्वजनिक निजी साझेदारीमा निर्माण गर्ने सूचना प्रकाशित गरेको थियो। झन्डै 2500 मेगावाटको आयोजनामा 15 दिने सूचना निकालेर दिन खोजेपछि ललिन्द्र राईले पूर्वाधार समितिमा उजुरी गरेका थिए। समितिमा मन्त्री खड्कालाई सत्तापक्षकै सांसदले र्याखर्याख्ती पार्दा काङ्ग्रेसका सांसदहरूले भने समर्थन गरेका थिए। कम्पनीको कार्यविधि हचुवाको भरमा बनाएर कुनै अमुक कम्पनीलाई आयोजना सुम्पिन खोजेको सांसद गोकर्ण विष्टले आरोप लगाए। आयोजना निर्माण खर्च देखाए अङ्कको आधारमा लिइएको छ। उत्पादन कम्पनीका प्रमुखले आफूले नम्बर पाउनका लागि यी दुई आयोजना अघि बढाएको हो। कार्यविधिमा त 5 वर्षको अनुभव भएको भनेपछि 1900 मेगावाट बिजुली उत्पादनको आशय पात्रका लागि योग्यता पुग्यो होइन त, उनले भने। लगानी चढाउने नाममा हचुवाको भरमा कम्पनीको कार्यविधि परिवर्तन गरेको विष्टले आरोप पनि लगाए। यही हल्का ढङ्गमा कार्यविधि ल्याएको छ। यसअघिका आयोजनामा निशुल्क सेयर, निशुल्क बिजुली, रोयल्टी दिने व्यवस्था छ। अब कुनै प्रस्ताव यी कुराहरू दिन्छ भनेर कसरी प्रस्ताव राख्ने, उनले भने। आयोजना निर्माणको लागि 15 दिने समयसीमा राखेर आशयपत्र माग गरेको छ। यसरी आशयपत्र माग गर्ने कुराले के अर्थ लाग्छ? सार्वजनिक खरिद ऐनले 20 लाखभन्दा माथिको खरिदमा 30 दिनभन्दा माथि समय माग गर्ने व्यवस्था रहेकोमा 4 खर्बको आयोजनालाई 15 दिने समयसीमा दिँदा भ्रष्टाचारको गन्ध आएको उनले बताएका थिए। तपाईहरूको कस्तो हुटकुटी, 15 दिनमा ढिला भयो भने नेपाल बर्बाद भो होइन? तपाईलाई 100मा 100 नम्बर आउने हो भने अरू आयोजना यसै गरी अरूलाई सुम्पियौँ, उनले भनेका छन्। सरकारले अध्ययन गरिरहेको आयोजना एवं रणनीतिक महत्त्वको योजनामा आफै लगानी गर्नुपर्ने हुन्छ। नयाँ कार्यविधि फ्री इनर्जी व्यवस्था हटाइएको बताए। फुकोट कर्णाली र अरुण तेस्रोमा 29.1% फ्री इनर्जीको व्यवस्था छ। त्यसलाई छलफलको एजेन्डाबाट हटाएर राष्ट्रिय हित हुँदैन, उनले भने। भियुसिएलको कुरा के हो? 51देखि 49को आभास के हो? र यहाँ मिसन 51 भन्नुभएको हो कि ठुलो लुप हो होला? सबै छलफल गर्ने बेला सबै सेयर होल्डरको साझेदारी छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। सांसद प्रकाश ज्वालाले अमुक व्यक्तिलाई आयोजना दिने गरी कार्यविधि बनाएको आरोप पनि लगाए। आशय पत्रसहितको प्रस्ताव आउने होला, सेटिङ भनेको यही होइन, अमुक व्यक्तिका अमुक कम्पनीलाई दिने गरी सार्वजनिक भएको विषय हो, उनले भने। यो नाटक गर्ने ठाउँ होइन, कसैको वृद्धि विकास गर्नका लागि आयोजना कसैलाई जिम्मा लगाउन सकिँदैन। जगदुल्लाको कथा पनि आइरहेको छ। सांसद माधव सापकोटाले दीपक खड्काले ऊर्जा मन्त्रालयमा सम्हाल्ने बित्तिकै विवादमा आइरहेको आरोप लगाएका छन्। यो मन्त्रालय नयाँ सरकार बनेदेखि लगातार विवादमा छ। रत्न पार्कमा कार्यालय खोल्नेदेखि डेडिकेटेड लाइनमा मन्त्रीस्तरीय समिति गठन गर्ने, उनले भने। उहाँको रत्न पार्कमा कार्यालय छ। माननीय मन्त्रीलाई के आइलाग्यो मन्त्रालयबाट 2 मिनेटको प्राधिकरणमा कार्यालय खोल्न? जगदुल्ला जलविद्युत आयोजनामा मन्त्रीले हस्तक्षेप गरेको सापकोटाले आरोप लगाए। जगदुल्ला निर्माण कम्पनीलाई बोलाएर ठाडो हस्तक्षेप भएपछि अख्तियारमा उजुरी छ। के हो त्यस्तो चिज आइलाग्यो, प्रक्रिया नै रद्द भयो। अरू गम्भीर कुरा पनि आएको छ। यो आयोजनाहरूमा के के हुँदैछ, उनले भने। किमान्थाका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा मन्त्री खड्काको नियत राम्रो नभएको पनि बताए। एमाले सांसद ठाकुर गैरीले मन्त्री खड्काले समितिलाई छल्न खोजेको आरोप पनि लगाए। उनले मन्त्रालयबाट भइरहेका गलत काममा समर्थन गर्न नसकिने पनि बताए। सरकारले 28,500 मेगावाट विद्युत जलविद्युत उत्पादन गर्ने लक्ष्य राम्रो हो, काम गर्ने मनासय राम्रो देखिन, उनले भने। सांसद निशा डाँगीले पनि मुगु कर्णाली र किमान्थाका अरुण जलविद्युत परियोजनाको अनुमति बिक्रीका विषयमा सेटिङ देखिएको बताएका छन्। सांसद प्रतिमा गौतमले राम्रो मनासयले काम गर्न खोजेपछि कतिपय विषय बाहिर नआउँदा समस्या हुने जनाइन्। मन्त्रीज्यूले राम्रो मनसायले काम गर्न खोज्नुभएको होला, तर राम्रो कुराहरू बाहिर नआएको हुन सक्छ, उनले भनिन्। सिँचाइ सचिव सरिता दिवाडीले कार्यविधिमा समस्या रहेको र यसलाई परिमार्जन गर्नुपर्ने बताइन्। कार्यविधि सार्वजनिक खरिद ऐनसँग बाझिने गरी बनाउनु पर्नु हुँदैन, त्यसमा कुनै पनि कमजोरी पनि छ भने त्यसलाई समीक्षा गरेर परिमार्जन गर्नुपर्छ, उनले भनिन्। कार्यविधिलाई कानुनले नै गाइड गर्दै लैजानुपर्ने उनले बताइन्। सांसदहरूले प्रश्नको जवाब गर्दै ऊर्जा मन्त्री दीपक खड्काले भुसी बीयूसीएलको कार्यविधि हेरेर यसलाई सुधार गर्ने जनाए। माननीयज्यूहरूले यहाँ कुरा उठाएपछि त्यसको विषय राम्रोसँग हेरेर सुधार गर्नुपर्ने हो भने गरिन्छ। उनले भने जगदुल्ला आयोजनाको विषयमा आफूलाई कुनै जानकारी नभएको जनाएका छन्। जगदुल्ला ठेक्का म मन्त्री हुने बेला पनि रद्द भएको रहेछ। त्यसबेला वर्षाको बेला भएर अध्ययनको प्रक्रिया नपुगेर रद्द भएको रहेछ। उनले भने यसको विषय मिडियाहरूमा आएपछि मात्रै थाहा पाएको हुँ। पछि सीओसँग बुझ्दा प्रक्रिया नपुगेको बुझेका छौँ, उनले भन्नुभयो। यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलको नेताले संसदलाई सम्बोधन गर्ने विषयमा जानकारी भए पनि स्वास्थ्य समस्याका कारण प्रधानमन्त्री अनुपस्थित हुनुभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले बोल्ने समयमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएको भन्दै गुनासो गरेका थिए। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री संसदमा उपस्थित हुने तयारीमै रहँदा स्वास्थ्यमा अस्वस्थ भएको कारण आउन नसकेको बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताले माघ 24 गतेको बैठकमा बोल्दै हुनुहुन्छ भनेर सम्बन्धित पार्टीका प्रमुख सचेतकज्यूले मलाई जानकारी गराउनु भएको थियो। यो विषय प्रधानमन्त्रीज्यूको जानकारीमा समयमै पुगेको समेत अवस्था हो। उनले भने हिजो उहाँ आउने तयारीमा हुनुहुन्थ्यो, तर उहाँलाई असहजता भएन। स्वास्थ्यमा समस्या भएको कारणले उहाँको हिजो कुनै पनि सार्वजनिक कार्यक्रम रहेन, त्यसले गर्दा उहाँ हिजो आउन नसक्नु भएको हो। अरू कुनै कारण भएर नआउनु भएको होइन, स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा प्रमुख प्रतिपक्षी दलका नेतालाई निम्त्याउने र प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री पनि उपस्थित रहने प्रचलन छ। तर बिहिबार प्रतिपक्षी दल नेता बोल्दा प्रधानमन्त्री ओली प्रतिनिधि सभा बैठकमा उपस्थित भएका थिएनन्। सोही विषयलाई लिएर माओवादीले आपत्ति पनि जनाएका छन्।